साथीहरू, आफ्नो कम्पनीको स्ट्याटस कसरी चेक गर्ने, आफ्नो कम्पनी रेडमा छ, ग्रिनमा छ अथवा येलोमा छ, कम्पनीको अवस्था कस्तो छ, यसलाई हामीले कसरी चेक गर्ने र रेडमा हुँदा के हुन्छ, ग्रिनमा हुँदा के हुन्छ र येलोमा हुँदा चाहिँ के हुन्छ र यसलाई हामीले सजिलैसँग कसरी चेक गर्ने, यदि बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु। साथीहरू नमस्कार। यदि हजुरहरू साउदी अरबमा हुनुहुन्छ भने आफ्नो कम्पनी कुन अवस्थामा छ, रेड, ग्रिन कस्तो अवस्थामा छ त, र यस्तो अवस्थामा रेडमा हुँदा के हुन्छ, ग्रिनमा हुँदा के हुन्छ, आजको यस भिडियो अन्तर्गत रहेर म यिनै कुराहरूमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँको कम्पनी रेडमा छ भने हजुरले सजिलैसँग कम्पनी चेन्ज गर्न सक्नुहुनेछ। कुनै अर्को कम्पनीमा जान चाहनुहुन्छ र अर्को कम्पनीमा तपाईँले राम्रो स्यालेरी पाउनुहुन्छ र तपाईँ जान चाहनुहुन्छ भने यदि तपाईँको कम्पनी रेडमा छ भने हजुरले सजिलैसँग कम्पनी चेन्ज गर्न सक्नुहुनेछ। र यसलाई हामीले कसरी चेक गर्ने यो कुरा पनि बुझ्न जरुरी छ। र कस्तो अवस्थामा हजुरले कम्पनी चेन्ज गर्न सक्नुहुनेछ, कस्तो अवस्थामा हजुरले कम्पनी चेन्ज गर्न सक्नु हुँदैन, आउनुहोस् आजको यस भिडियोमा रहेर बुझौँ है। धेरै साथीहरूको प्रश्न हुन्छ, सुरुमा आउनुहुन्छ कुनै एउटा कम्पनीमा, त्यो कम्पनी खास गरी मन परेको हुँदैन, स्यालेरीहरूदेखि लिएर त्यस्तै हरेक कुराहरू मन परिरहेको हुँदैन, काम मन परिरहेको हुँदैन, अनि त्यसै गरी भनेको जस्तो जुन कामको लागि आएको त्यो काम मिलेको हुँदैन र यस्तै धेरै कुराहरूले गर्दा धेरै साथीहरूले कम्पनी चेन्ज गर्न खोज्नुहुन्छ। तर कसरी चेन्ज गर्ने, हामीले कसरी कम्पनी सजिलैसँग चेन्ज गर्न सक्छौँ, कम्पनीलाई थाहा नदिकन हामीले कसरी कम्पनी चेन्ज गर्ने, र यस्तो अवस्थामा चाहिँ हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। कम्पनी स्ट्याटस हामीले चेक गर्नुपर्ने हुन्छ, कुन अवस्थामा छ कम्पनी। यदि रेडमा छ भने हजुरले चेन्ज गर्न सक्नुहुनेछ, बिना अनुमति, कसैको पनि अनुमति नलिकन हजुरले सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। कतिपय साथीहरूको हुरुप लागेको हुन्छ, यो पनि यहाँबाट हजुरले चेक गर्न सक्नुहुनेछ र यसलाई हामीले सजिलैसँग आफ्नै मोबाइलबाट पनि चेक गर्न सक्छौँ। कतिपय साथीहरूले यो थाहा पनि छ र कतिपय साथीहरूलाई थाहा हुँदैन, त्यसले गर्दा धेरै साथीहरूले प्रश्न पनि गर्नुहुन्छ कस्तो अवस्थामा कम्पनी चेन्ज गर्न सकिन्छ र कम्पनी कसरी चेन्ज गर्ने, धेरै साथीहरूले यस्ता प्रश्नहरू पनि गर्नुहुन्छ। म हजुरहरूलाई अकामा, यदि हजुरको अकामा छ भने अकामाबाट पनि हामीले चेक गर्न सक्छौँ र यदि हजुरको अकामा छैन भने पनि बिना अकामा पनि हामीले बोर्डर नम्बर युज गरेर हामीले यसलाई सजिलैसँग चेक गर्न सक्छौँ कम्पनी कुन अवस्थामा छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यसपछि हजुरहरूले पनि सजिलैसँग आफ्नो कम्पनीको अवस्था के कस्तो छ भनेर बुझ्न सक्नुहुनेछ र हजुरले पनि सजिलैसँग आफ्नो मोबाइलमा चेक गरेर पनि हेर्न सक्नुहुनेछ। अब म ढिला नगरिकन हजुरहरूलाई मोबाइलको स्क्रिन सेयर गरेर देखाउन चाहन्छु र यहाँनिर मैले देखाएका हरेक कुराहरूलाई फलो गर्दै जानुभयो भने सजिलैसँग हजुरहरूले पनि आफ्नो कम्पनी कुन अवस्थामा छ यसरी हेर्न सक्नुहुनेछ र यसरी चेक गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर लेख्नुहोला कम्पनी स्ट्याटस चेक भनेर, यसरी यहाँ लेख्नुहोला र यहाँ सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा जुन वेबसाइट आएको छ यसलाई नै ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर खुलिसकेको छ, देख्न सक्नुहुन्छ। यदि अरबीमा आयो भने यहाँ माथि थ्री डटमा यसरी टच गरेर यहाँ थोरै तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेर रहेको छ। यसमा एकचोटि क्लिक गर्नुभयो भने यो इङ्ग्लिसमा आउनेछ र यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ। र अघि मैले अगाडि भिडियोमा बताए जस्तै जुन अकामा छ भने अकामा नम्बरबाट, छैन भने बोर्डर नम्बरबाट पनि हामीले चेक गर्न सक्छौँ भनेर मैले बताएको थिएँ। र यहाँनिर देख्न सक्नुहुन्छ टपमा रहेको छ बोर्डर नम्बर भनेर र सेकेन्डमा रहेको छ अकामा नम्बर। र हामीले यदि अकामा छ भने अकामा नम्बर यहाँ राखेर हजुरहरूले चेक गर्न सक्नुहुन्छ, छैन भने बोर्डर नम्बर राखेर जुन हजुरहरू आउँदाखेरि यहाँनिर आउँदाखेरि चाहिँ एयरपोर्टमा जुन हाम्रो पासपोर्टमा एउटा बोर्डर नम्बर लेखिदिएको हुन्छ त्यो नम्बर युज गरेर पनि चेक गर्न सक्नुहुन्छ यदि अकामा नभएको खण्डमा चाहिँ। र मैले यहाँ अकामा नम्बर, पासपोर्ट नम्बर र यो जुन कोड थियो त्यो कोडलाई मैले यहाँ इन्टर गरेको छु र यहाँ थोरै तल जानुभयो भने रिसर्च भनेर रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। र यति टच गरिसकेपछि यहाँनिर खुलेर आउँछ, देख्न सक्नुहुन्छ। र हजुरहरूले थोरै तल जानुभयो भने यसरी कम्पनीको स्ट्याटस यहाँबाट चेक गर्न सक्नुहुन्छ, कम्पनी कुन अवस्थामा छ भनेर यहाँनिर चेक गर्न सक्नुहुनेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ लास्टमा रहेको छ लो ग्रिन भनेर, जुन अहिले मैले चेक गरिरहेको छु त्यो कम्पनी चाहिँ अहिले लो ग्रिनमा छ र यसरी चेक गर्न सक्नुहुन्छ। र वर्क स्ट्याटस भनेर यहाँ रहेको छ, अन the जब भनेको छ। यदि हजुरहरूको काममा काम गर्दै हुनुहुन्छ, काममै हुनुहुन्छ भने अन the जब भनेर आउँछ। यदि हुरुप हानेको छ भने यहाँनिर जबमा छैन, अब यस्तै हुरुपहरू छ कम्पनीले, अब त्यस्तो कुनै पनि केसमा त्यसरी हुरुप हानिदिएको छ भने चाहिँ यहाँनिर पनि हजुरहरूले देख्न सक्नुहुनेछ र यसरी चेक गर्न सक्नुहुनेछ। यदि कम्पनीको स्ट्याटस जुन हजुरले यसरी चेक गर्दै जाँदा यहाँ अब यो कम्पनी जुन मैले अहिले चेक गरिरहेको छु यो चाहिँ लो ग्रिनमा छ। यदि हजुरहरूको कुनै पनि अवस्थामा रेडमा छ कम्पनी, यहाँ रेड देखायो भने त्यो अवस्थामा चाहिँ हजुरहरूले सजिलैसँग कम्पनी चेन्ज गर्न सक्नुहुनेछ र कुनै पनि कसैको पनि अनुमति नलिकन बिना अनुमति हजुरहरूले कम्पनी चेक गर्न सक्नु, चेन्ज गर्न सक्नुहुनेछ। र यसरी हजुरहरूले सजिलैसँग आफ्नै मोबाइलमा चेक गर्न सक्नुहुनेछ आफ्नो कम्पनी कुन अवस्थामा छ, रेड, ग्रिन, येलो कुन अवस्थामा छ, यहाँबाट यसरी हजुरहरूले सजिलैसँग चेक गर्न सक्नुहुनेछ।
साथीहरू ल हेर्नुहोस्, यसरी सजिलैसँग हामीले आफ्नो कम्पनी कुन अवस्थामा छ भनेर यसरी चेक गर्न सकिन्छ आफ्नै मोबाइलबाट। आजको यस भिडियोमा रहेर आफ्नो कम्पनीको स्ट्याटस कसरी चेक गर्ने भन्ने बारेमा मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, मन पर्यो भने सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला ताकि धेरै अन्य साथीहरूलाई पनि हेल्प पुग्नेछ। यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो मन पर्यो भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भ्युटी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नमस्कार।